गढीको चाहिँ मेन गेट भयो होइन। यहाँनिर चाहिँ आज शनिबार, त्यति धेरै मान्छे छ। अनि
त्यो पान्ने दाजु यता।
बब्बाल प्रोको एङ्गलबाट, वाइड एङ्गलबाट हाम्रो भ्यू
हाम्रो के अरे उदयपुरको एउटा पर्यटक स्थल भनौँ यसलाई होइन, अझै घुम्ने मौका पाइयो केटाहरूसँग।
हरू। ल भ्यू हेर्नुहोस्, बवाल छ नि त डाँडाबाट भ्यू चाहिँ। हेलो एन्ड नमस्ते गाइज होइन, होप गाइज सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म अनि सन्चै आरामै छु। अनि आज चाहिँ हाम्रो यहाँ भ्लग बनाउनेलाई होइन, धेरै पछि आज यस्तो भ्लग बनाइदिउँ भनेर आएको, रुगा मर्की लागिरहेको छ। अनि अहिले चाहिँ बब्बाल जाडो छ क्या, हेर्नु न पुरा घुमिरहेको छ। अनि भनेपछि होइन, अब उताबाट म आज चाहिँ कहाँ जाँदैछौँ भनेपछि हामी गढी जाँदैछौँ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो चाहिँ भयो होइन, यहाँनिर गढी होइन, उताबाट केटाहरू आउँदैछ साथी। अनि यहाँबाट चाहिँ म लागिसकेँ, घरबाट निक्लेको। अनि अब अगाडि गएर तेल पनि हाल्छु, तेल पनि छैन यहाँनिर होइन, तेल सेल केही पनि छैन, गोलीमार। अनि अब के छ भनेपछि जाडो महिना छ अहिले चाहिँ, एकदम जाडोमा। अनि आज चाहिँ शनिबार, यसो घुम्न गइदिउँ भनेर क्या दोस्तजना छ होइन। अनि यहाँ बोलेको त केही सुन्दैन होला कि सायद यो माइकमा। अहिलेको टाइममा लास्टै होइन, अब TikTok trend, social media trend होइन। अनि अब गढी चाहिँ अब ट्रेन्डिङ नै भनौँ न, अब मान्छेहरू धेरै आउँछ, शनिबार हो त्यही पनि आज। अनि हामी चाहिँ अब यहाँबाट 2 बजिसक्यो, 2:30 भइसक्यो। अनि 2:30 बजेतिर निक्लिरहेको छौँ होइन। अनि गएर एकछिन घुम्ने अनि फर्किहाल्ने भनेर खास चाहिँ जाँदैछौँ। अनि उताबाट 3जना आउँदैछ पछाडिबाट केटाहरू, अनि दुईजना बाइकमा, अनि यताबाट म एक्लै जाँदैछु। अनि दुई दुईजना चाहिँ जाने। यो दामी लाग्यो यार, आम्बो नयाँदेखि सही लाग्यो के, त्यत्तिकै गर्नु पऱ्यो क्या सरसफाइ। आजको सुरुवात भइसकेको छ हाम्रो बाइकमा, 1 लिटर तेलबाट सुरु हुनेछ। यहाँनिर टक्क लगाएर बाहिर चाहिँ नजाला, 1 लिटरले पुग्दैन होला सायद होइन। जाने बेला मात्रै हो, आउने बेला त ओह्रालै ओह्रालो छ, मतलब भएन न्युटनमा झर्ने। कम छ भने पनि छँदै छैन, लाइनै देखाएको छैन। अब चाहिँ देखाउँछ कि लाइन देखाउँछ? दुई लाइन पो देखाइदियो एकको ठाउँमा। बढी एक्सिडेन्ट हुने ठाउँ हो कि। अनि अहिले चाहिँ टक्क एक्सिडेन्ट बढी हुने भएर यो बट्टाहरू राखेको छ त्यता उता। यो मोस्ट डेन्जर एक्सिडेन्ट हुने ठाउँहरूको डेन्जर डेन्जर एरिया क्या। अस्ति यहाँ गाडी पनि पल्ट्यो, यो एरियातिर धेरै गाडी पल्टिन्छ।
A few moments later.
बल्ल दिवसजीले आउनु भइसकेको छ है हाम्रो यहाँनिर कार्की भाइ।
ढिलो होइन, बल्ल पसिना पसिना गरेर त यो आएको हो क्या मोटे दाइ नि, यसो मोटे दाइ नआउने भने होइन, त्यही भएर त्यो तिनजना हुन्छ भने क्या, एउटा बाइकमा तिनजना हुनुहुन्छ मनोज होइन, मनोज फेरि मोटे आउने।
म त मोटे, त्यो त मोटे त अघिको। ल अब हामी त्यहाँबाट लागिसक्यौँ। अनि अब गढी चाहिँ आज मान्छे नभएको बेला पुगिन्छ होला क्या, लगभग होइन। यहाँबाट मेरो हाँगामा गयो भने 1 घन्टा 15 मिनट जतिमा, न त 1 घन्टामा पुग्छ। गाई गाडी आउने 1 घन्टामा पुग्छ नि। अहिले अफरोड छ नि त त्यता, त्यही भएर सरसफाइ भनेर लाइन भइसकेको छ। अब हामी जाँदैछौँ।
नि त
हुन्छ, त्यतिकै हुन्छ कि।
हाम्रो ह्यान्डसम दा है, ह्यान्डसम
आइरहेको छ,
बोलेको नि अलिकति सानो
आइरहेको छ।
उताबाट मोबाइलबाट गरेको न त्यहाँबाट यहाँबाट त अब यहाँनिर नेपालटार छेउ आइपुग्न आँटिसक्यौँ अनि अगाडि स्पिड अप भयो होइन। जाँदैछ जाँदैछ, गयो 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 गयो। अगाडि चाहिँ हाम्रो बोका छ है दिवसको दोस्त। के लेखेको के ट्र्याक्टरमा त ल टट्ट लगाएर देख्न सक्नुहुन्छ। अगाडि चाहिँ हाम्रो अब लाइन अप हुँदैछ है ल अहिले अगाडि छेउमा आइपुगिसक्यो नेपालटार। अब हामीले यहाँ चढ्नुपर्ने हुन्छ होइन। लाइन अप फलो हुँदैछ है, फलो हुँदैछ। अनि हामी चाहिँ यहाँ नेपालटार बजार भएको चाहिँ होइन, नेपालटारको पुरानो बजार। कस्तो रुगा लगाइरहेछ नि साथी यार, जाडोले भन्दा पनि चिसो बढी भयो क्या।
हिजोदेखि चिसो पनि बढायो नि हजुर। लास्ट यार माथि हिजो लास्टै थियो नि हामीलाई लाग्छ जस्तो थिएन नि यार आज बिहान।
हिजो त लास्टै चिसो छ नि, आज त कम हो नि।
म त आज नआएको है, अनि दाइहरूले भन्थ्यो अब जाने भन्दै थियो होइन, अब बिहानै जान आएको नि त, तँलाई पनि फोन गर्नु पऱ्यो भने के भने फेरि के लाग्यो जस्तो लाग्यो नि त, केही देखिनँ यार, जानु मात्र हो भनेको
बिहानै आउने हो क्या, बिहानै आउने मजाले बस्ने होइन। अनि यो चाहिँ हाम्रो पुरानो पुल हो क्या यो लास्टै साथी, यो के लास्टै पुरानो पुल हो क्या। यहाँको घुम्ने ठाउँ पहिला यो थियो होइन, अनि त्यहाँ माथि झुलुङ्गे पुल छ क्या। यो पिच हेर्न कस्तो अहिले हेर्न यो कस्तो पिच छ भनेर टर्निङहरू हेर्न यस्ता आम्बो होइन, टिपर कस्तो रन्केर आएको देखिस्, कत्रो सानो सानो टर्निङ छ, टर्निङहरू हेर्न
यो फेरि यहाँको अटोले पैसा कमाउँदो होला यार, राम्रै होला यार।
200। ल अब यहाँ चाहिँ अलिकति नेपालटार पर्छ। पुरा धुमेर हेर्नु केही देखेको छैन नेपालटारको, पुरा जाडोले गर्दा। अटोले पुरा दादागिरी देखाउनु खोजिरहेको थियो नि त्यहाँ, थाहा छ रोक्यो त्यहाँ याद गरेन। दाइले यताबाट हाने क्या टर्निङ, अनि रोकेर पछाडि फर्केर हेरिरहेको थियो, देखेन बाटो थाहा हुँदैन नि त नयाँ मान्छेलाई त, राम्रो होइन धुलो खानु थालिसक्यो।
केटा बोल्दै त मनले हान्छ,
धुलो खानु स्टार्ट भइसक्यो अहिलेदेखि चाहिँ लास्टै ओभर ओभर धुलो खानु थालिसक्यो।
सबैले खाइदिने होइन।
आँट्यो। अनि उदयपुरको पुरानो गढी, तर अहिले त यहाँनिर पहिलाको हेऱ्यो त धेरै। ल हामी अब यहाँ अफ भक्कु भएको छ गोप्रो पुरा, हाम्रो दाइहरू हुन्छ यहाँनिर। उदयपुर गढी आज यस्तो दामी छ नि सिनाम्बो। र अहिले चाहिँ जाँदैछौँ हामीहरू होइन, यहाँनिर मस्त लगाएर अनि रुगा लगाएर भोइसै अर्को आइरहेछ। टक्क आज चाहिँ शनिबार, क्राउड बढी छ यस्तो ठाउँमा होइन, इनफ।
बवाल देखिरहेको छ अहिले चाहिँ होइन,
हेरौँ हेरौँ, त्यहाँबाट पो हेर्नु।
बवाल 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 छ।
हेर्नु त्यहाँबाट।
घुम्ने हो यो त पछि थपेको त हो यो। यो भन्दा नि यो छिटो बनाएको कम्प्लिट गरेको चाहिँ यो मूर्ति यहाँ यो चाहिँ थियो पहिला।
होइन उदयपुर गढी लेखेको पायो पुरा हामी फोटो खिच्दै गइहाल्न हुन्छ।
दिवस पो अगाडि गएछ त, भच्चिन्छ हौ त नचढ,
हजुर कहाँ त भर्तिन्छ यार म त।
तेरो ज्यान कडा छ नि त।
खतरा खिच्दै खतरा।
बब्बाल बिहान चाहिँ देख्छ।
बेतिन धेरै हाल्ने रहेछ यार। अब जाँदा
अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो चाहिँ गोप्रोको एङ्गलबाट, वाइड एङ्गलबाट हेर्नलाई यस्तो मजा छ नि यहाँनिर हेर्नु न राम्रो।
उहाँको डाँडा नि त त्यो बाबाको त्यो डाँडा सिधै हो क्या, त्यो देखाउने त्यो डाँडा भएन क्या, त्यस्तो कोल्टो छ क्या।
अब सनसेट पनि भए लागिरहेको छ होइन, जाडो पनि छ।
हुन चाहिँ दाइ बेति यतै साइड हो यतै यतापट्टि कोल्टो छ ठ्याक्कै यस्तो उदेपुर गढी।
यहाँ त दिवस
त्यो टिकटक बनाउनेको भिड हो कि त्यहाँ?
भन्न
त्यो पाल्ले बिलो कि यहाँ हेर्न, आइज त, आइज आइज न, तलमा देखाइन्छ कि यहाँ हेर्न, ऊ त हिमाल जस्तो देखिन्छ होइन क्लाउडलाई।
निक्लेर ढोका खोलेको त्यही रहेछ।
अँ
यतिकोसम्म चाहिँ हुन्छ हाम्रो दिवस ह्यान्सी मान्छे। अनुहार देखेछ तेरो अगाडि अगाडिको क्यामेरामा।
ए अँ, आजको स्पोन्सर रे।
देखिरहेछ देखिरहेछ।
आजको स्पोन्सर उहीँ हुनुहुन्छ।
दिवसे हान्नु न त्यस्तो फोटो ल, हान त।
स्पोन्सर त उहाँ आएको छैन नि, उहाँ केल्मीको लगाएको
ए
ए यहाँ त महँगो रहेछ त आमामा, केल्मी।
केल्मी हो क्या जे भने नि।
बल भ्यू देखिरहेछ अहिले चाहिँ होइन यहाँ बाबा। ए के भिडियो बनाउने भनेको?
अँ के यहाँ त आउनु पर्ने थियो यहाँ।
ल म बनाइदिन्छु पख्न पहिले एक लट यहाँनिर तोप देखाइदिउँ माओवादीहरूलाई।
त्यो पान्ने दाजु यता
तोप हान्ने
भित्र छिर्छन् होला।
उता छ नि, फेरि उता दाइ छ नि। ल तोप हान्ने दाइ है हाम्रो चाहिँ। कहाँनिर हाल्ने बारुद चाहिँ?
यहाँ हाल्ने।
त्यहाँबाट बारुद हाल्ने नि दाइ, त्यहाँबाट त गोला हाल्ने हो, त्यस्तो बारुद हाल्ने त्यहाँबाट।
चलाउने मान्छेलाई पनि थाहा रहेछ।
मुनिबाट आगो लाग्ने हो, लगाउने होइन, माथिबाट हालेर त्यहाँ तल ठ्याक्क गएर फुकी उडाउने नि, त्यहाँ बारुद हालिदिने। यो दाइले पनि थाहा हुन्छ, छुची हुन्छ, त्यो छुचीमा चाहिँ गर्ने हो, गोला हालेर तलबाट।
यहाँ त खाली हो पानी ड्याम
दाइ यहाँ छ नि, यहाँबाट उ हाल्ने के।
बवाल झर्ना दिइरहेछ नि अहिले चाहिँ यहाँनिर होइन। हामीहरू चाहिँ यहाँनिर टक्क लगाएर आएको छौँ। बवाल देखेको छैन। यो चाहिँ हाम्रो उदयपुर गढी हो। यहाँ चाहिँ बवाल बवाल बवाल। अहिले मान्छे चाहिँ छैन, बेलुका भइसक्यो, त्यही भएर छन् चाहिँ अलिअलि कम कम छ कम।
हामी पनि उपस्थित भएको छौँ होइन भाइसँग।
आउन यहाँ
त्यो पड्काउने चाहिँ मै हुँ भन्न।
ल ल ल।
त्यो पड्काउनु चाहिँ मै हो फेरि उदयपुर गाडीको।
अनि त्यो तोप पड्काएर त्यो के अरे नुहाएर अनि एउटा हात ब्ल्याङ्क गएको थियो, त्यो सिलाएर आयो। हातै उडाएर, हात उडाएर एक साइडको हातै छैन, त्यो एउटा हात चाहिँ फेरि त्यो
हात सिलाएर आएको रे।
2080मा बनाएर रहेछ, 2080मादेखि त बनाउनु थालेर।
उसको हो नि, प्लास्टिकको हो नि, दुइटा हात देखेँ मैले।
यहाँ पहिला सुरुमा चाहिँ यस्तो थियो क्या, यस्तो थियो भने चाहिँ यहाँनिर आर्मीले आएर ऊ गाडेको थियो कि यस्तै यो उद्घाटन जस्तै एउटा ऊ राख्छ नि के अरे सखुवाको ऊहरू लेखेर अनि झन्डा झर्ने थियो कि यहाँ ऊ त्यहाँनिर थियो ठ्याक्कै यो पिङ्कको यतापट्टि थियो।
उत्खनन होइन यो 80मा उद्घाटन चाहिँ भएको होला क्या।
अनि अहिले चाहिँ अनि पछि यो बनाएको क्या।
यहाँ चाहिँ यो अन्य जस्तो उसलाई चाहिँ यहाँ हाल्ने हो, गर्ने।
बवाल देखिरहेको छ बवाल। यहाँनिर चाहिँ हाम्रो उदयपुर गढी हो यो चाहिँ होइन। हैट यहाँनिर चाहिँ अहिले हामी आएर अब फर्किन आँटेको यहाँबाट। बवाल भ्यू देखिरहेको छ होइन यो पुरा होइन बवाल चाहिँ। यो चाहिँ कस्तो भने चाहिँ पुरा होइन ढुङ्गालाई काटेर लगाएको हो कि यस्तो दामी बनाएको छ।
आफ्नो टाउको मात्र निकाल्नु, गरियो टाउको ननिकाल।
गढीको टाउको चाहिँ देखा भन्छु म।
बवाल गढीको चाहिँ मेन गेट भयो होइन। यहाँनिर चाहिँ अब शनिबार यति धेरै मान्छे छ। अनि बाइकहरू अनि उतातिर मान्छे फर्किने फर्किँदैछ, आउनेहरू आउँदैछ होइन। यहाँ एउटा पसल पनि छ अनि यहाँ टिकट काउन्टर पनि ठ्याक्कै अगाडि।
हाम्रो दिवस ह्यान्डसम आज मार्केट खाइदिइरहेछ। यहाँनिर हुनुहुन्छ हाम्रो साधन, सब धुलै धुलो छ है, देख्न सक्नुहुन्छ। यस्तो फोहोर छ नि, कुरै नगरौँ होइन, धुलै धुलो छ बाटो चाहिँ। अहिले पहिलाको भन्दा धेरै अप्ठ्यारो रहेछ कि। ल चट्ट लगाएर अब हामी यहाँबाट पनि फर्किन आँटिसक्यौँ होइन। अनि आज बस ल, आजको दिन रेस्ट राम्रै भयो लास्टै। अनि हाम्रो गडी एकचोटि त बटार्नै पर्छ, बटार्नलाई अलिक पावर पुगेन भन्ने कुरो हो होइन। अनि हामी त्यहाँबाट फर्किसक्यौँ। अनि जो देख्नु यस्तो इभीहरू त लिएर आउँछ यहाँ भनेपछि जो होइन, लगभग अब कस्तो भने चाहिँ डर्ट बाइकहरू लिएर आयो भने चाहिँ एकदम राम्रो हो क्या यहाँनिर घुम्नलाई चाहिँ। अफरोडिङ बाइकहरू चाहिँ दामी हुन्छ, जस बाटो अफरोडै छ क्या, हल्का हल्का नभनौँ न, अब त्यही 3-4 किलोमिटर 5 किलोमिटर जति अफरोड होला। अनि हल्का पिच भयो अनि राम्रै छ। अहिले चाहिँ बनाउँदै रहेछ, अलिक अप्ठ्यारो छ अहिले चाहिँ। ल अब हामी फर्केको, अब हल्का अगाडि जाने भ्यू टावरमा गएर यसो भेट्नुपर्छ। अनि पछाडि पछाडि आउने बेला यस्तो छ, म धेरै पछि चलाएर कस्तो भइरहेछ टक्क हाम्रो भ्यू टावर। पहिला यो हुँदा मात्रै घुम्न आइन्थ्यो, अहिले झन् गढीमा खतरा खतरा बनाएको छ। के भन्दै नि त दिवस बाबु यता?
यस्तै छ, यस्तै छ हाम्रो के अरे उदयपुरको एउटा पर्यटक स्थल भनौँ न यसलाई होइन।
अरू
आज घुम्ने मौका पाइयो केटाहरूसँग, घुमियो,
पुरानो गढी भन्ने ठाउँ आइयो होइन।
पुरानो गढी आइयो, घुमियो, ऐतिहासिक एउटा सेन।
गोप्रोले लास्ट धोका दिइरहेछ कस्तो भनेपछि आफ्नो अफ भएको छ। अनि अब यहाँबाट चाहिँ सिँढी चढ्नु पर्यो यसरी। हेलो हेलो, भ्यू टावर चढ्दैछौँ हामी चाहिँ अहिले चाहिँ यहाँ चट्ट लगाएर देख्न सक्नुहुन्छ। अनि गोप्रो चाहिँ अफ भएको छ क्या, आज धेरै दिनपछि युज गरे हो, त्यही भएर अफ भएको छ। दामी छ है, दामी छ ठाउँ चाहिँ। उही ल भ्यू हेर्नुहोस्, बवाल छ नि त यहाँ डाँडाबाट भ्यू चाहिँ यस्तो छ नि।